नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले नेपाली कंग्रेसका एकजना नेता कल्याण गुरुङलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0151920 क्षेत्रमा टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको यो कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। भर्खरै सकिएको निर्वाचनले मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कंग्रेस उसका कार्यकर्ताको आधारमा उसको साइजभन्दा पनि निकै तल खुम्चिएको छ। तर त्यही कंग्रेस अहिले समानान्तर गतिविधि गरेर आफै विसर्जनको गन्तव्यतर्फ उन्मुख हुन थालेको देखिन्छ। अब यो कंग्रेसलाई कहाँ थाप्ने कि राम राम मात्र भन्ने कार्यकर्ता नै अन्यलमा परेका छन्। यस्तो बेलामा पार्टी एक ढिक्का भएर बलियो बन्नुपर्ने बेला एउटै पार्टीभित्र दुई लाइन, दुई वक्तव्य, दुई नेतृत्व, यो विवादले नेताहरू कंग्रेसलाई विसर्जनतर्फ धकेल्न लागेको आरोप लाग्न थालेको छ। पार्टीको विषयमा अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा विशेष महाधिवेशनबाट चुनिएको नेतृत्वले पुरानै हैसियतमा विज्ञप्ति निकाल्ने समूहलाई कारवाही गर्ने मनस्थिति बनाएको छ भने अर्कोतर्फ त्यति बेलाको संस्थापन पक्षले नेताहरूको छुट्टै बैठक डाकेर औपचारिक रूपमै समानान्तर गतिविधि बढाउने तयारी गरेको छ। कतिपयले भने कंग्रेस पार्टीलाई जोगाउने भन्दा पनि अब यसको औचित्यमाथि नै प्रश्न गर्दै विघटन गर्नुपर्ने सम्मका तर्क गर्न थालेका छन्। यही सन्दर्भमा छलफल गर्न आज मैले कंग्रेसका युवा नेता कल्याण गुरुङलाई कार्यक्रममा निम्त्याएको छु। कल्याण गुरुङजी नमस्कार,
नमस्कार,
स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
नेपाली कंग्रेसमा आस्था राख्ने कार्यकर्ताहरू त तपाईँहरूको बेमेल देखेर यो पार्टी नै अब विघटन गर्दै हुन्छ भन्न थालेका छन्, किन यस्तो अवस्था आयो?
सबैभन्दा पहिले अघि नै तपाईँले भन्नुभयो कि सम्मानित सर्वोच्च अदालतमा नेपाली कंग्रेसको आधिकारिकता सम्बन्धी मुद्दा अहिले छिनोफानो भइसकेको छैन। त्यसैले जबसम्म सम्मानित सर्वोच्च अदालतबाट नेपाली कंग्रेसको आधिकारिकता सम्बन्धी मुद्दाको छिनोफानो हुँदैन तबसम्म यो यस्तै देखिन्छ यस्तो किसिमको, किनभने दुवै तर्फबाट आफ्नो आफ्नो आधिकारिकताको लागि दावा भएको छ होइन। त्यति बेला मुद्दा तपाईँलाई जस्तै पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिकै हैसियतमा मुद्दा दर्ता गर्नुभएको छ, शेरबहादुर देउवाले नेपाली कंग्रेसको सभापतिकै हैसियतमा मुद्दा सर्वोच्च अदालतमा दर्ता गर्नुभएको छ। त्यसैले सर्वोच्च अदालतमा उहाँहरूले मुद्दा दर्ता गरिसकेपछि सर्वोच्च अदालतले जबसम्म अन्तिम फैसला सर्वोच्च अदालतको आउँदैन, सम्मानित सर्वोच्च अदालतको, यस्ता किसिमका यो बाहिर एक किसिमको भनौँ न द्वन्द्व जस्तो देखिने या तपाईँले भनेको जस्तो
अब तपाईँहरूको बटम लाइन नै सर्वोच्चको फैसला कुर्ने थियो भने योभन्दा अगाडि विशेष महाधिवेशन पक्षधरले हस्ताक्षर गरेर बाँडेको टिकटमा चाहिँ उम्मेदवारी लिएर किन निर्वाचन लडेको त?
यसलाई यसरी बुझौँ, के गरेर बुझौँ भने सम्मानित सर्वोच्च अदालतमा दुईजनाले मुद्दा हाल्नुभयो होइन। एकजना पूर्णबहादुर खड्का, उहाँले कार्यवाहक सभापतिको हैसियतमा मुद्दा दर्ता गर्नुभएको छ र अर्को शेरबहादुर देउवा जसले नेपाली कंग्रेसको सभापतिको हैसियतमा मुद्दा दर्ता गर्नुभएको छ सम्मानित सर्वोच्च अदालतमा। उहाँहरू बाहेकका मानिसहरूले पनि मुद्दा दर्ता गर्ने कुरो थियो। मुद्दा दर्ता गर्ने कुरो हुँदा त्यति बेला पार्टीमा जस्तै हाम्रो पहिले परम्परा थियो कि सबै पक्षलाई समेटेर सबै पक्षलाई मिलाएर लिएर जाने भनेर त्यो बेला वार्ता भएको थियो। वार्ता भएर सबै पक्ष चाहिँ मिलेर निर्वाचनमा जाउँ भन्ने हिसाबले एक किसिमको कुराकानी पनि भएको, किनभने यो पार्टीभित्रको कुरा हो। पार्टीभित्रको कुरालाई यदि हामीले मिलाएर चुनावमा गयौँ भने त्यसले चाहिँ भोलि पार्टीलाई एकताबद्ध बनाएर लिएर जान सक्छ, पार्टीको प्रभावलाई जनस्तरसम्म विस्तार गर्न सक्छ। त्यसैले सबै पक्षलाई मिलाएर लिएर जाउँ भन्ने कुरा चाहिँ थियो त्यति बेला। तर उम्मेदवारी दिने क्रममा कस्तो भयो भने अब अहिलेसम्म नेपाली कंग्रेसको इतिहासमा यो परम्परा छैन कि सभापति भइसकेको व्यक्तिले टिकट नपाउने परम्परा चाहिँ छैन। अब आफैले चाहेर म सब चुनाव लड्दिनँ, जस्तै किसुनजीले एकचोटि भन्नुभयो म चुनाव लड्दिनँ भनेको जस्तो होइन, उहाँले चुनाव लड्नु भएन तर गिरिरावले चुनाव लड्नुभयो होइन। त्यस्तै आफैले म चुनाव लड्दिनँ भन्ने बाहेक चाहिँ नेपाली कंग्रेसको सभापति भइसकेको मानिसलाई टिकटबाट वञ्चित गर्ने नेपाली कंग्रेसको इतिहासमा अहिलेसम्म यस्तो भएकै थिएन होइन। त्यहाँबाट फेरि द्वन्द्वको सिर्जना भयो। त्यो द्वन्द्वको सिर्जना हुँदा त अदालतमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा छँदै थियो र अहिले पनि छ, अहिले पनि कुनै किसिमको पाएको छैन।
ठिक छ। सभापतिले टिकट नपाएकोमा चित्त दुखाइ यति धेरै थियो भने 32-32 जना पूर्व पदाधिकारी चाहिँ किन सभापतिलाई साथ छोडेर गगन थापाजीको ले बाँडेको टिकट बोकेर निर्वाचन क्षेत्र जानुभएको त? अझ उहाँलाई चाहिँ दबाब हुन्थ्यो होला।
यसलाई यो व्यक्तिगत कुरा, उहाँहरूको व्यक्तिगत कुरा हो कि कसले चाहिँ उम्मेदवारीमा जानुभयो, कसले शेरबहादुर देउवाको साथ छोड्नुभयो, को शेरबहादुर देउवासँग रहनुभयो, त्यो उहाँको को।
होइन, तपाईँको कुरालाई तपाईँहरूको त्यो जुन चित्त दुखाइ छ त्यो माग पुरा गर्नको लागि त दबाब स्वरूप उहाँहरूले पनि चुनाव नलडिदिएको थियो भने त अहिलेको यो अवस्था आउँदैन थियो होला नि त।
किन तपाईँको कुरामा बल छ, तपाईँको कुरामा दम छ, तपाईँको कुरामा चाहिँ वास्तवमा के भन्ने यसलाई कि उहाँहरूले यसो झट्ट हेर्दा शेरबहादुर देउवालाई उहाँहरूले ठुलो धोका दिएको जस्तो देखियो होइन। शेरबहादुर देउवा टिमलाई या शेरबहादुर देउवालाई जो शेरबहादुर देउवासँग रहनुभयो भनौँ न, त्यो त्यति बेला त शेरबहादुर देउवा शेखर कोइराला संयुक्त रूपमा नै अगाडि बढ्नु भएको थियो होइन। उहाँहरूले झट्ट हेर्दा चाहिँ शेरबहादुर देउवालाई ठुलो धोका दिएको चाहिँ देखियो होइन। अब उहाँहरू किन त्यो निर्णयमा पुग्नुभयो त्यो चाहिँ मलाई पनि थाहा भएन, अहिलेसम्म थाहा हुन सकेको छैन। फेरि भोलि उहाँहरू शेरबहादुर देउवा टिमकै किताबमा आउनु होला, शेरबहादुर देउवाकै टिमको किताबमा बस्नु होला होइन। त त्यसले के हुन्छ भने उहाँहरूको आफ्नै व्यक्तिगत, एक त जनताबाट उहाँहरू भर्खर तिरस्कृत हुनुभएको छ होइन, अब कार्यकर्ताबाट पनि उहाँहरू तिरस्कृत हुने सम्भावना चाहिँ बढेर जान्छ, किनभने कार्यकर्ताले पनि उहाँहरूप्रति विश्वास गर्ने वातावरण चाहिँ रहँदैन होइन। त्यसैले कार्यकर्ताबाट पनि तिरस्कृत हुने, जनताबाट पनि तिरस्कृत हुँदा उही आफैले आफ्नो अगाडि नेता भनेर चाहिँ एउटा मनको लड्डु घिउसँग खानु बाहेक अरू कुरा हुँदैन, किनभने नेताहरूको इमेज राख्नु।
अनि त्यस्ता सुन्न, अनि त्यस्ता नेता बोकेर तत्कालीन संस्थापन पक्षले समानान्तर गतिविधि बढाए पनि कहाँ पुगिन्छ होला त?
यसलाई समानान्तर गतिविधि नभनौँ, के भनौँ भने यो चाहिँ सर्वोच्च अदालतमा मुद्दा जबसम्म विचाराधीन रहन्छ होइन तबसम्म यस्तो देखिन्छ। मैले अघि नै भने जस्तै कुनै जग्गा भनौँ, जग्गामा दाजुभाइकै अंश बन्नामा बाँडफाँड भयो एकछिनलाई मान्नु न, अब सर्वोच्च अदालतमा मुद्दाको जग्गाको भने दुवैले दावा गरिरहेको हुन्छ नि त होइन, यो पनि मेरो जग्गा हो, म यो जग्गाको चाहिँ म के अरे मालिक हुँ, अर्कोले पनि जबसम्म सर्वोच्च अदालतको निर्णय आउँदैन को मालिक हो भनेर होइन तबसम्म त के हो भने म मालिक हो भनेर दावा त स्वाभाविक मुद्दा हाल्ने पक्षले गर्छ नि त होइन र। त्यसलाई चाहिँ अस्वाभाविक रूपमा लिनु मिल्दैन, किनभने यो मुद्दाको एक किसिमको, किन अहिले नै म मालिक होइन भन्यो भने त सुरुमै मुद्दा हारिहाल्यो नि होइन र।
भनेपछि तपाईँहरूलाई त्यति कन्फिडेन्स छ कि अदालतबाट फैसला तपाईँहरूको पक्षमा आउँछ भन्नेमा?
त्यसै जबसम्म मुद्दा, म सम्मानित अदालतको विषयमा म कुरा गर्न चाहन्न, तर सम्मानित निर्वाचन आयोगले नै निर्णय दिँदा चाहिँ निर्णयमा के लेखिएको छ भने चित्त नबुझ्ने पक्ष चाहिँ अदालतमा जानु भनेर उहाँहरूले नै लेख्नु भएको छ, उहाँहरूको त्यो निर्णय नै हो होइन। सम्मानित निर्वाचन आयोगको निर्णय नै के हो भने एउटा निर्णय उहाँहरूले एउटा नयाँ कार्य समितिलाई उहाँहरूले चुनाव चिन्ह दिनुभयो होइन। अर्को निर्णय के गर्नुभयो भने चित्त नबुझ्ने पक्ष चाहिँ अदालतमा जानु होला भनेर उहाँहरूकै निर्णय अनुसार चाहिँ दुईजना चाहिँ अदालतमा जानुभयो होइन। त सभापतिको हैसियतमा शेरबहादुर देउवाज्यू जानुभयो र कार्यवाहक सभापतिको हैसियतमा पूर्णबहादुर खड्काज्यू दुईजनाले चाहिँ मुद्दा हाल्नु भएको छ त्यहाँ होइन सर्वोच्च अदालतमा। त्यसै सर्वोच्च अदालतमा
त्यो दुई चारजना पेशीमा चढ्दैछ।
त्यो हुँदैछ। त्यसैले अब सम्मानित सर्वोच्च अदालतको के निर्णय आउँछ म भन्न सक्दिनँ, तर दावा त उहाँहरूले के छ भने अहिले दावा छोड्नुभयो भने त होइन, किनभने पहिले दावा गरेर मुद्दा हाल्नु भएको छ नि उहाँहरूले।
अब यो त प्राविधिक पक्ष भयो, तर आम कार्यकर्ताको मनोविज्ञान के छ भने यो जुन अहिले प्रतिकूल अवस्था छ मूलधारका दलहरूलाई, कङ्ग्रेस, एमाले लगायतका जो पुराना पार्टीहरू छन् उनीहरूलाई यस्तो प्रतिकूल अवस्था भएको बेलामा पार्टीभित्रै यो हदसम्मको बेमेल हुँदाखेरि जुन हिसाबले पार्टी हुर्कनुपर्ने बढ्नुपर्ने थियो त्यो त घातक भयो, कार्यकर्ताहरू बडा अल्मलिएको देखियो।
एकदम स्वाभाविक हो यो तपाईँले भन्नुभएको कुरा एकदम सत्य हो कि सबैतिर निराशा छ, सबैतिर चिन्ता छ होइन, सबै कार्यकर्तामा एक किसिमको जिज्ञासा छ अब के हुने, अब कसरी जाने भन्ने कुरा चाहिँ छ। तर यो यस्तो किसिमका क्षणहरू इतिहासमा सबै पार्टीमा आउँछन्, नेपाली कङ्ग्रेसमा मात्रै होइन, सबै पार्टीमा आउँछन् र देशमा पनि यस्तो क्षणहरू आउँछ होइन। त्यसैले यस्तो क्षणमा केही समय जबसम्म नेपाली कङ्ग्रेसको सन्दर्भमा भन्नुपर्दा चाहिँ जबसम्म सम्मानित सर्वोच्च अदालतको अन्तिम फैसला आउँदैन हामीले धैर्य साथ पर्खिनु बाहेकको अर्को विकल्प चाहिँ हुँदैन।
अब यहाँहरूको पार्टीको नियमित 15औं महाधिवेशन पनि गर्नुपर्ने अवस्था छ, यद्यपि यो विशेष महाधिवेशन भए पनि। अब विशेष महाधिवेशन पक्षधरले 15औं महाधिवेशनको मिति पनि सार्वजनिक गरेको अवस्था छ। भोलि यहाँहरूको चाहना बमोजिम सर्वोच्चको फैसला आइदिएन भने त्यति बेला के तपाईँहरू विशेष महाधिवेशनले आह्वान गरेको जुन महाधिवेशन छ त्यसमा सहभागी हुने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
सम्मानित सर्वोच्च अदालतको फैसलाको त सबैले सम्मान गर्नै पर्छ, सबैले मान्नै पर्छ, होइन? नेपालकै संविधानले नेपालको कानुनको र संविधानको व्याख्या गर्ने अन्तिम अधिकार सम्मानित सर्वोच्च अदालतलाई दिएको छ। त्यसैले सम्मानित सर्वोच्च अदालतको जे निर्णय आउँछ त्यो निर्णयलाई हामी स्वीकार्छौँ, त्यो निर्णयलाई हामी स्वीकार गरेर अगाडि बढ्छौँ।
अब यो जुन हिसाबले अहिले पछिल्लो समय विज्ञप्तिलाई लिएर चाहिँ कारबाही गर्ने भन्ने कुरा आइराखेको छ, कारबाही गर्यो भने त्यो कारबाही त सहनु पर्ला होइन त्यसो भने?
त्यो चाहिँ मैले नबुझेको कुरा के हो भने सम्मानित सर्वोच्च अदालतमा होइन पूर्णबहादुर खड्काज्यूले कार्यवाहक सभापतिकै हैसियतमा मुद्दा दर्ता गर्नुभएको छ नि त, होइन र? उहाँले मुद्दा दर्ता गर्दा उहाँले चाहिँ के भन्दाखेरि म नेपाली कांग्रेसको कार्यवाहक सभापति हुँ भनेर दर्ता गर्नुभएको छ, होइन? आदरणीय शेरबहादुर देउवाले म नेपाली कांग्रेसको सभापति हुँ भनेर दर्ता गर्नुभएको छ नि त। अब उहाँहरूले आफ्नो पोजिसनबाट जबसम्म सम्मानित सर्वोच्च अदालतको निर्णय अन्तिम निर्णय आउँदैन तबसम्म आफ्नो पोजिसनबाट ब्याक कसरी गर्नु मिल्छ भने त्यो त कानुनी रूपमा पनि छ।
अनि फेरि सँगसँगै राज्यको अर्को संवैधानिक निकाय निर्वाचन आयोगले भने फेरि गगन थापा समूहलाई आधिकारिक मान्यता दिएको छ। यो त बडा अप्ठ्यारो भयो त।
अनि ठिक कुरा हो, तपाईँले भन्नुभएको कुरो ठिक हो। सम्मानित निर्वाचन आयोगले फैसला दुईटा गर्नुभएको छ, एउटा मात्रै होइन। मैले अघि भने एउटा फैसला के हो भने एउटा कार्य समितिलाई मान्यता दिँदै उहाँहरूले रुख चिन्ह दिनुभयो आधिकारिकता हो, जसमा नेपाली कांग्रेस निर्वाचनमा गयो प्रतिनिधि सभाको, होइन? अर्को निर्णय के गर्नुभएको छ भने सम्मानित निर्वाचन आयोगले चित्त नबुझ्ने पक्ष चाहिँ अदालत जानु भनेर पनि निर्णय गर्नुभएको छ नि त। दुईटा निर्णय भएको छ नि त्यहाँनिर, एउटा मात्रै निर्णय छैन। फेरि हामी एउटा निर्णयमा अडेर बस्ने, अर्को निर्णय चाहिँ निर्वाचन आयोगकै निर्णय हो कि चित्त नबुझ्ने पक्ष अदालतमा जानु भनेर निर्णय गर्नुभएको छ। चित्त नबुझ्ने पक्ष त आफ्नो हैसियत लिएर उहाँहरू त सम्मानित सर्वोच्च अदालत जानुभएको छ नि त। त्यसरी सम्मानित सर्वोच्च अदालतबाट जबसम्म अन्तिम निर्णय आउँदैन तबसम्म उहाँहरूले आफ्नो पोजिसनको दावा गर्नु कानुनी रूपले त्यो स्वाभाविक हुन्छ।
ठिक छ। अब यो विवादका विषयमा त पक्ष विपक्षमा लामो घन्टौँसम्म पनि बहस गर्न सकिएला, तर्क वितर्क होलान्, तर अब हामी एउटा निष्कर्षमा पुग्ने गरी कुरा गरौँ। जस्तो कि 15औं महाधिवेशनको घोषणा भइसकेको छ, अब त्यही महाधिवेशनमा गएर आफू अनुकूलको नेतृत्व स्थापित गर्ने चाहिँ अबको विकल्प होला नि कि अर्को केही विकल्प छ कङ्ग्रेसलाई एक बनाउने?
मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतको अन्तिम निर्णय नआएसम्म नेपाली कांग्रेसको महाधिवेशन हुन सक्दैन। किन हुन सक्दैन भने तपाईँलाई सम्मानित सर्वोच्च अदालतको सबैले चाहिँ सम्मान गर्नुपर्छ, होइन? पार्टीले मात्रै होइन, देशको हरेक नागरिकले सम्मानित सर्वोच्च अदालतको चाहिँ फैसलाको सम्मान गर्नुपर्छ, सम्मानित सर्वोच्च अदालतको फैसला के अरे सम्मान गर्नुपर्छ। जबसम्म सम्मानित सर्वोच्च अदालतबाट अन्तिम फैसला आउँदैन हामीले कुनै पनि किसिमको यदि क्रियाकलाप गर्छौँ भने त्यो क्रियाकलाप भोलि यदि अमान्य सम्मानित सर्वोच्च अदालतको निर्णयबाट अमान्य भयो भने त त्यसको अर्थ रहेन नि त, होइन? त्यसैले के हो भने मलाई के लाग्छ भने पार्टीभित्रका दुवै पक्ष मिलेर बरु सम्मानित सर्वोच्च अदालतमा गएर बरु फैसला चाँडो गरिदिनुहोस्, होइन? फैसला चाँडो गरिदिनुहोस्, यो फैसला ढिलो हुँदाखेरि अन्यल बढ्छ, त्यसैले फैसला चाँडो गरिदिनुहोस् भनेर सम्मानित सर्वोच्च अदालतलाई अनुरोध गर्दा चाहिँ बेटर होला जस्तो मलाई लाग्छ।
त्यो त हो, तर सभापतिको अभिव्यक्ति पनि सुन्नु भएको छ होला। महाधिवेशनका लागि गाडी चलिसक्यो, गाडीमा चढ्ने भए चढ्नुहोस्, होइन भने गाडी छुट्छ भनिसक्नुभयो। अब तपाईँहरूको यो फैसला चाहिँ विशेष महाधिवेशन पक्षधरले बोलाएको महाधिवेशनको मितिभन्दा पछाडि भयो भने त तपाईँहरू छुट्नुभयो त।
सम्मानित सर्वोच्च अदालतको निर्णय नभइकन मलाई लाग्दैन सम्मानित सर्वोच्च अदालत जो चाहिँ को निर्णयलाई पर्खेर बसेका मानिसहरू चाहिँ कुनै किसिमको चाहिँ एक्टिभिटिजमा सहभागी हुन्छन् जस्तो मलाई लाग्दैन।
तपाईँलाई त लाग्दैन, तर हिजै निर्वाचनमा मैले अघि पनि भनेँ नि त, 32 जना त नेताहरू गइसक्नुभयो चुनावमा भाग लिन।
बुझ्यो त उहाँहरूको अनुहार हेर्नु न, अहिले उहाँहरू कता कता हुनुहुन्छ, अहिले देखिनुहुन्छ तपाईँहरू, होइन?
उहाँहरूको व्यक्तिगत विषयमा मेरो कमेन्ट छैन, तर उहाँहरूको जुन दोधारे क्यारेक्टर छ होइन, त्यो दोधारे क्यारेक्टरको कारणले गर्दा त्यसले पार्टीको इमेजलाई पनि खस्काएको छ होइन। त्यसले के छ भने यो के अरे यो उहाँहरूको व्यक्तिगत इमेजलाई पनि अत्यन्त तल खस्काएको छ।
अब तिनै पदाधिकारीलाई बोकेर
कि त उहाँहरूले हजुर
तपाईँहरू अगाडि हिँड्न खोज्दै हुनुहुन्छ फेरि।
पदाधिकारी कहाँ बोकेका छौँ हामीले? पदाधिकारी बोक्ने ओर्ने कुरै होइन। हाम्रो त स्पष्ट दृष्टिकोण के हो भने सम्मानित सर्वोच्च अदालतमा मुद्दा गएको छ होइन, सम्मानित सर्वोच्च अदालतबाट मुद्दाको अन्तिम फैसला नभएसम्म हामीले बहस गर्नु, हामीले एकअर्कासँग तर्क वितर्क गर्नु, एकअर्कालाई होच्याउनु, एकअर्कालाई चाहिँ के छ भनेदेखि कुनै किसिमको चाहिँ के भन्ने त्यसलाई गलत मनसायले अभिव्यक्तिहरू दिनुको केही अर्थ छैन। किन अर्थ छैन भने सम्मानित सर्वोच्च अदालतबाट जे निर्णय आउँछ त्यो त हामी सबैले स्वीकार्नै पर्छ।
ल ठिक छ, सर्वोच्च अदालतबाट फैसला आयो, जे आउँछ त अब यदि यो जुन विशेष महाधिवेशन पक्षधरमा जुन कार्यकर्ताहरू सहभागी भए, जुन सङ्ख्या देखाइएको छ त्यो सङ्ख्याले चुनेको नेतृत्व चाहिँ आधिकारिक हो भनिदियो भने त तपाईँहरू फेरि यता आउनुको विकल्प त हुँदैन फेरि।
त्यो भनिदियो भने त्यसपछि मैले अघि नै भने नि, सम्मानित सर्वोच्च अदालतले जे निर्णय जे फैसला गर्नुहुन्छ हामी त्यसलाई स्वीकार्छौँ, स्वीकारेर अगाडि बढ्छौँ होइन। अब रह्यो के हो भनेदेखि सम्मानित नेपालको कानुनले, नेपालको संविधानले होइन हरेक नागरिकलाई स्वतन्त्रता दिएको छ नि त, छैन र? हरेक आफ्नो आफ्नो स्वतन्त्रता उपभोग गर्न सक्ने ठाउँ त सबै नागरिकलाई छ नि, छैन र? त्यसैले के हो भने अहिले हामी नेपाली कांग्रेसका जति कार्यकर्ताहरू छौँ, हामीले मलाई के लाग्छ भने सम्मानित सर्वोच्च अदालतको निर्णय पर्खिनु बाहेक हामीसँग विकल्प छैन। किन विकल्प छैन भने सम्मानित सर्वोच्च अदालतमा मुद्दा गइसकेको छ। मुद्दा गइसकेको कारणले हामीले त्यो मुद्दाको छिनोफानो पऱ्यो, जति सक्दो चाँडो सम्मानित सर्वोच्च अदालतलाई हामीले अनुरोध गरेर जति सक्दो चाँडो यो मुद्दाको चाहिँ फैसला गरिदिनुहोस् भनेर भन्दा चाहिँ बेटर होला जस्तो लाग्छ। त्यो चाहिँ
त्यही त, अब त्यो यसो पनि भन्नुहुन्छ अनि फेरि सँगसँगै पुरानै हैसियतमा चाहिँ पार्टीको लेटर प्याडमा विज्ञप्ति पनि निकाल्नुहुन्छ। त्यो गर्दाखेरि त एकले अर्कालाई चुनौती दिएको देखियो गयो नि त।
चुनौती होइन, मैले अघि नै भने कानुनी रूपमा जस्तै तपाईँले मानव कुनै जग्गा छ होइन, त्यो जग्गाको मुद्दा छ अरे त तपाईँले पनि हक दावा गर्नुभयो भने त आफ्नो हक त तपाईँ म यो जग्गाको मालिक हो त भनिरहनुहुन्छ जबसम्म अन्तिम फैसला आउँदैन।
त्यो त मैले बुझेँ, तर
त्यो उहाँले भन्ने हुनुभयो त कानुनी रूपमा त म
त्यसले त्यही त त्यसो गरिरहँदाखेरि यो गतिविधि बढिरहँदाखेरि चाहिँ तपाईँहरूलाई माया गर्ने कार्यकर्ताहरू, तपाईँहरूप्रति आस्था राख्ने कार्यकर्ताहरूले चाहिँ अब नेतृत्वबाट यो पार्टीबाट के अपेक्षा राख्ने, किन कङ्ग्रेसलाई फेरि भोट हाल्ने त? यसपालि भएको यही होइन र? यसपालि भएको
अब एकदम तपाईँको कुरो एकदम गम्भीर प्रश्न गर्नु, एकदमै गम्भीर प्रश्न। यो गम्भीर प्रश्नको उत्तर एक लाइनमा दिन सम्भव हुँदैन। यो हामीले कामबाट नै, हामीले हाम्रो क्यारेक्टरबाट नै, हामीले हाम्रो एक्टिभिटिजबाट नै हामीले यसको उत्तर चाहिँ आम जनतालाई दिनुपर्छ होइन। त्यसैले अब हामीले नयाँ सोचका साथ होइन, नयाँ ढङ्गले होइन, नेपाली कांग्रेसलाई कसरी नयाँ रूपले हामीले लिएर जाने र नयाँ यात्रा र नयाँ के छ भने बाटो हामीले तय गर्नुपर्छ र नेपाली कांग्रेसलाई नयाँ नेपाली कांग्रेस बनाउनेतर्फ हामी सबै दृढतापूर्वक लाग्छ।
अब यही गतिविधिले कङ्ग्रेस जोगिन्छ, यही गतिविधि अगाडि बढ्ने, निरन्तर बढ्ने हो भने कङ्ग्रेस कसरी जोगिएला?
एकदम गम्भीर प्रश्न गर्नुभयो। मैले अघि भने जस्तै यो प्रश्नको उत्तर पनि एक लाइनमा दिन सकिन्न होइन, तर हामीले अब नयाँ सोचका साथ होइन, नयाँ बाटो र नयाँ यात्रा अब हामीले सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ र नयाँ नेपाली कांग्रेसलाई नयाँ सोचका साथ अगाडि बढाउनुपर्छ, नयाँ नेपाली कांग्रेस बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
त्यही त, अब अहिलेको नेपालले चाहिँ नयाँ राजनीतिक ऊर्जा खोजिरहेको छ, देशलाई चाहिने ऊर्जा अहिलेको यो कङ्ग्रेसबाट आउला जस्तो पनि देखिँदैन। अब तिनै तिरस्कृत नेता, तिनै पुराना नेता जसले आफ्नो ठाउँमा गर्नुभयो भूमिका, त्यो भूमिकालाई सम्मान गर्दै अब अहिले त समय सापेक्ष हुन नसकेको नेतृत्वलाई बोक्न खोज्नुहुन्छ तपाईँहरू।
हेर्नु, म तपाईँको यो जुन प्रश्न छ यसलाई जनताले आफैले उत्तर दिइसक्नु भएको छ होइन। यो निर्वाचनमा आम जनताले दिइसक्नु के रहेछ भने आम नेपाली जनताले हरेक नेताको एक्टिभिटिजलाई, हरेक व्यक्तिको एक्टिभिटिजलाई चाहिँ गहिरोसँग तपाईँलाई अध्ययन गरिरहेको हुने रहेछ। अहिले हरेक नेपाली जनता चाहिँ पढे लेखेको हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, देश विदेश घुमेको, देश विदेशमा काम गरेको हुनुहुन्छ होइन। देशभित्रै रहेका मानिसहरू पनि राजनीतिक रूपले हिजोभन्दा उच्च स्तरको चेतना राखेर बस्नुभएको छ हरेक गाउँमा। त्यसैले कुनै नेताले यो ठान्नुहुन्न कि म बाहेक अरू कसैसँग राजनीतिक चेतना छैन भने कुनै नेताले नसोचे हुन्छ, होइन। नेताहरूभन्दा बढी राजनीतिक चेतना चाहिँ आम जनतामा छ, होइन। अहिले आम जनतामा देखियो राजनीतिक चेतना। त्यसैले अब नेता, म बारम्बार के भन्छु भने नेताहरूले आफ्नो क्यारेक्टर स्थापित गर्ने चाहिँ गर्नुपर्छ। यदि क्यारेक्टरमा डगमगाउनु भयो भने त्यसलाई जनताले पनि तिरस्कार गर्ने रहेछ, कार्यकर्ताले पनि तिरस्कार गर्ने रहेछ। सबैभन्दा ठुलो कुरो आफ्नो क्यारेक्टर चाहिँ जोगाउनुपर्छ। त्यसैले क्यारेक्टर लस गर्नुभयो भने उहाँहरूको दोधारे, तीन धारे, चार धारे प्रवृत्तिहरू देखिएको छ कतिपय मानिसहरूको, होइन। त्यो दोधारे, तीन धारे, चार धारे प्रवृत्तिले त उहाँहरू जनताबाट पनि तिरस्कृत हुनुभयो, होइन। उहाँहरू के छ भने कार्यकर्ताबाट पनि भोलि तिरस्कृत बन्नुहुन्छ। त्यस्तो व्यक्तिले नेपाली कङ्ग्रेसको नेतृत्व लिनै सक्दैन। र यदि नेपाली कङ्ग्रेसको नेतृत्व त्यसमा त्यस्तो व्यक्तिहरू पुग्यो भने त्यस्तो व्यक्तिहरूबाट के नेपाली कङ्ग्रेस, तपाईँले अघि भन्नुभएको जस्तै जनतामा लोकप्रियता हासिल गर्न सक्दैन। जनताबाट लोकप्रियता हासिल नगरेपछि बिस्तारै बिस्तारै नेपाली कङ्ग्रेस कमजोर भएर जान्छ। त्यसैले अब हामी विथ क्यारेक्टरहरू, क्यारेक्टर जोगाउनु पर्ने रहेछ। यो सबभन्दा ठुलो कुरो चाहिँ क्यारेक्टर रहेछ, नेताले जोगाउनु पर्ने। र क्यारेक्टर जोगेको मानिसहरूले नयाँ सोचका साथ, नयाँ दृष्टिकोणका साथ, होइन, नयाँ बाटो र नयाँ यात्रा हामीले तय गर्नुपर्छ र नेपाली कङ्ग्रेसलाई नयाँ सोचका साथ हामीले अगाडि बढाउनुपर्छ। र एकदम नेपाली कङ्ग्रेस कसरी हामी आम जनतासँग चाहिँ घुलमिल हुन सक्छौँ। अब नेताहरू कार्यकर्ताहरू चाहिँ घुलमिल हुने, होइन। यहाँ त कस्तो भने टिकट बाँड्न बसेको ठाउँमा बसेको मानिस चाहिँ शासक जस्तो, अरू चाहिँ शासित जस्तो भन्ने जुन व्यवहार बारम्बार देखिन्छ यो नेपाली कङ्ग्रेसभित्र, होइन, त्यो चाहिँ हुनु भएन कि साथी जस्तो व्यवहार हुनु पर्यो।
मैले रोकेँ
बाँड्न बसेका र टिकट पाउनेहरू दुइटै साथी हुन् भन्ने चाहिँ।
एकैछिन मैले यहाँलाई रोकेँ, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका प्रश्न पनि लिएर आउनेछु। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङसँग छलफल गरेको छु। कल्याणज्यू,
हजुर,
फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै श्रोताले टेलिफोन र सामाजिक सञ्जालमा प्रश्न टिपाउनु भएको छ। मैले संक्षेपमा जवाफको अपेक्षा राखेँ। सबभन्दा सुरुमा चाहिँ कुपन्डुल बखुन्डुलबाट नवीन शर्मा सोध्नुहुन्छ, निर्वाचनमा मत समेत नहाली सिङ्गापुर गएका पूर्व सभापति शेरबहादुर देउवालाई अब हामी कार्यकर्ताले कसरी नेता मान्ने?
उहाँ उपचारको सिलसिलामा जानुभएको, उपचारको सिलसिलामा बिरामी परेर, होइन, उहाँलाई पहिले पनि उहाँ उपचारको सिलसिलामा सिङ्गापुर गएर आउनुभएको र फेरि डक्टरले उपचारकै सिलसिलामा उहाँलाई बोलाएको थियो र उहाँ उपचारको सिलसिलामा जानुभएको, अहिले पनि उहाँ उपचारकै सिलसिलामा हुनुहुन्छ। त्यसैले त्यसलाई के बुझौँ भने व्यक्तिगत स्वास्थ्य उपचारको लागि उहाँ जानुभएकोले उहाँ त्यो बेला चाहिँ आउन सक्नु भएन भन्नु।
सीताराम रिमालले सामाजिक सञ्जालमा प्रश्न लेख्नु भएको छ, सर्वोच्चको निर्णय अगाडि महाधिवेशन हुँदैन भन्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको लागि पनि सर्वोच्चमा मुद्दा परेको थियो, तर चुनाव भयो, चुनाव भइसके पछाडि त्यो मुद्दा स्वत खारेज भएको तपाईँ सम्झनुहुन्छ। यस्तै गरी तपाईँहरूको मुद्दा पनि स्वत खारेज भयो भने के गर्नुहुन्छ?
अनि यसलाई यसै लिउँ, अब सम्मानित सर्वोच्च अदालतले अब लामो समयसम्म अब यो मुद्दालाई लिएर जानुहुन्छ जस्तो मलाई लाग्दैन, होइन, किनभने यो त राजनीतिक दल सम्बन्धी मुद्दा हो, होइन। अब भोलि कालान्तरमा लामो समयसम्म गयो भने अब त्यो बेला एक किसिमले सोच्नु पर्ला, अब कसरी जाने भन्ने विषयमा चाहिँ सोच्नु पर्ला। तर अहिले नै हामीले के हो भने सम्मानित सर्वोच्च अदालतको निर्णय आउनु अगाडि नै कुनै पनि किसिमको प्रतिक्रिया दिनु राम्रो हुँदैन। त्यसैले सम्मानित सर्वोच्च अदालतको हामी सम्मान गर्छौँ र सम्मानित सर्वोच्च अदालतको निर्णयको प्रतीक्षा पनि गर्छौँ।
अनि युवराज कोइराला सोध्नुहुन्छ, तपाईँहरू गुट उपगुटमा रहँदा हामी 63 सालदेखि क्रियाशील सदस्यमा रहेकाहरू अब कता लाग्ने हो भनेर सोध्नुहुन्छ।
यसलाई अब एकदम गम्भीर प्रश्न सोध्नुभयो। यो यति धेरै गम्भीर प्रश्न छ कि म अब ठ्याक्कै यसै त मैले एक लाइनमा उत्तर दिन सक्दिनँ, होइन।
यति भन्छु कि सम्मानित सर्वोच्च अदालतको निर्णयको प्रतीक्षा गरौँ, त्यो बाहेक अरू मैले अहिले केही भनिनँ।
अब प्रश्न धेरै भए, प्रश्न होइन निर्णय गर्ने बेला आएको छ। कल्याणजी, तपाईँ अब विद्यार्थी कालदेखि पार्टीमा यसरी लाग्नुभएको छ कि जीवनै पार्टीमा व्यतीत गरेको नेता आँखै अगाडि पार्टीको यो दुर्गति, यो हविगत देख्दा तपाईँलाई पनि पक्कै नराम्रो लागिरहेको छ होला। अब अहिले निर्णय चाहिँ कस्तो गर्दाखेरि चाहिँ तपाईँहरूको पार्टी बलियो हुन्थ्यो होला?
मलाई के लाग्छ भने अब यो पहिले त सम्मानित सर्वोच्च अदालतको निर्णयको हामीले प्रतीक्षा गर्नुपर्छ। दोस्रो, नयाँ सोचका साथ हामीले नयाँ यात्रा र नयाँ बाटो तय गर्नै पर्छ। नेपाली कङ्ग्रेसलाई नयाँ बनाउनै पर्छ, नेपाली कङ्ग्रेसलाई जनताको पार्टी बनाउनै पर्छ र नयाँ नेपाली कङ्ग्रेस बनाएर हामी अगाडि बढ्नै पर्छ। यदि हामी नयाँ सोचका साथ गएनौँ, पुरानै सोचका साथ, पुरानै प्रवृत्तिका साथ, पुरानै मानसिकता, मनस्थिति र मनोविज्ञानका साथ हामी अगाडि बढ्न चाह्यौँ भने हामी अगाडि त बढ्दैनौँ, हामी अझ पछाडि खस्किने स्थिति हुन्छ। र अघि तपाईँले भन्नुभएको जस्तै जनताले भोलि चाहिँ मत हाल्दाखेरि पनि सोच्नुपर्ने स्थिति चाहिँ बन्न सक्छ। त्यसैले हामी पुरानो ढर्राबाट हामी जानु हुँदैन, हामी नयाँ सोचका साथ नयाँ बाटो र नयाँ यात्रा लिएर हामी नेपाली कङ्ग्रेसलाई जनताको पार्टी बनाउन।
अब अन्तिम प्रश्न छ बर्दिवास महोत्तरीबाट रमेश बराल सोध्नुहुन्छ यहाँलाई, पार्टीलाई पुनर्जन्म दिन सकिँदैन भने अब यसको विसर्जन नै लोकतन्त्रप्रति इमान्दार हुन्थ्यो होला बरु भनेर सोध्नुहुन्छ।
होइन, विसर्जन त म कुनै पनि कुराको राम्रो हुँदैन, होइन, विसर्जन गर्नु त राम्रो हुँदैन। तर मलाई के लाग्छ भने नयाँ सोच, नयाँ बाटो, नयाँ यात्रा र नयाँ नेपाली कङ्ग्रेस हामीले निर्माण गर्नैपर्छ। किनभने नयाँ सोचका साथ हामी अगाडि बढेनौँ। मैले अघि भने जनताको घर दैलोमा पुग्ने नेपाली कङ्ग्रेस बनाएनौँ, नेताको घर दैलोमा पुग्ने हामीले नेपाली कङ्ग्रेस बनायो भने अब रहँदैन, होइन। त्यसैले जनताको घर दैलोमा पुग्ने नेपाली कङ्ग्रेस बनाउनु पर्यो। नयाँ हाम्रो मानसिकता, टोटल मानसिकता, मनोविज्ञानलाई हामीले चेन्ज गर्नु पर्यो। यो हामीले हाम्रो मनोविज्ञान जुन यो पुरा परादेखि चलिआएको जुन ईर्ष्याको मनोविज्ञान, द्वेषको मनोविज्ञान, होइन, आफू मात्रै राज्य गर्ने, आफू शासकमा कसरी पुग्ने, आफू चाहिँ एकदम शासक जस्तो, अरू चाहिँ सब रैती जस्तो जुन व्यवहार गर्ने पुरानो मनस्थिति छ, पुरानो मनस्थितिबाट अब यो काङ्ग्रेस चल्दैन, होइन। त्यसैले कोही शासक होइन, कोही शासित होइन, सबै साथी हुन् भन्ने मनोविज्ञान लिएर जनताको हामी साथी बन्न सक्नुपर्छ। जनताको हामी साथी बन्न सकेनौँ भने हामी चाहिँ बिस्तारै बिस्तारै तपाईँले भन्नुभएको जस्तै हामी इतिहासको जान।
अनि यही तपाईँले भनेको यही मनोभावनाको प्रतिनिधित्व चाहिँ अहिलेको विशेष महाधिवेशन पक्षधरले गरिरहेको छु भनिरहेको छ त।
अब यसमा मेरो केही प्रतिक्रिया छैन, होइन, आफ्नो आफ्नो दावा सबैले गर्ने, तर रिजल्टले त्यो देखाएन, परिणामले त्यो देखाएन। त्यसैले परिणाममा आउनु पर्यो, कुनै पनि कुरा परिणाममा आउनुपर्छ। र मलाई के लाग्छ भने अब हामी नयाँ सोचका साथ, हामी नयाँ मनोविज्ञानका साथ नयाँ यात्रा र नयाँ बाटो लिएर हामी अगाडि बढ्नुपर्छ र नयाँ नेपाली कङ्ग्रेस बनाउनुपर्छ। नयाँ मनोविज्ञानका साथ हामी हिँड्नुपर्छ। पुरानो मनोविज्ञानलाई हामीले पूर्णतः त्याग्न सक्नुपर्छ, पुरै पुरै नत्यागेसम्म हुँदैन।
हुन्छ, हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद समयका लागि।
धन्यवाद श्रीकृष्णजी, तपाईँलाई पनि।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउनु तपाईँ सबैलाई धन्यवाद, सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।